मित्रहरूलाई म केदार पोखरेलको नमस्कार। आदरणीय प्रकृति प्रेमी मित्रहरू, यहाँहरूलाई थाहा छ हाम्रो राबिया आरोग्य इको अर्ग्यानिक प्रणालीले प्राय किसानसँग जोडिएर प्रकृति पर्यावरणको संरक्षण गर्ने काम गरिरहेको छ र किसानलाई अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियानको माध्यमबाट किसानलाई आत्मनिर्भर बनाउँदै अर्ग्यानिक पद्धतिबाट खेती गर्न सहयोग गरिराखेका छ। त्यही क्रममा आज हामीले एउटा चिजलाई यहाँ एउटा नयाँ प्रोडक्टहरू हामीले बनाएको छौँ। त्यसमा यो एउटा खास प्रडक्ट छ, यसलाई हामीले डिस क्लिनर भनेर निकालेका छौँ। यसको यहाँ हामीले अर्को बोतलमा यहाँ यसरी तयार पनि गरेका छौँ। यो बोतल डिस क्लिनरको बोतल हो त यो यसै चिजलाई हामीले यहाँ प्याक गरेका छौँ र यसले तपाईँको भाँडा मोल्नु र हामीले नर्मली अहिले जुन भाँडा मलिराखेका छौँ त्यो हिसाबले भाँडा मोल्नुमा फरक के छ थोरै यहाँहरूलाई म देखाउने गर्दछु। र जस्तो कि हामीले एउटा यहाँ हामी लिक्विड बनाउँदैछौँ। मानौँ यो हामीले एउटा ग्लासमा पानी हाल्यौँ, थोरै पानी यहाँ राख्दैछौँ र यो पानी हाल्यौँ। पानी हालिसकेपछि हामी अर्को ग्लासमा पनि यो पानी राख्छौँ। यहाँ हामीले दुवैमा पानी राखिसकेका छौँ र अब एउटामा हामी नर्मली यो हामीले जुन तपाईँको भाँडा मल्नलाई युज गरिन्छ त्यो सर्फ यहाँ राखेर तपाईँको यसलाई हामीले यसरी फिट्दैछौँ र यहाँले देख्नुहुन्छ यहाँ मजाले फिज आएको छ। यो एउटा भाँडा मल्नको लागि हामीले मानौँ सर्फबाट भाँडा मल्छौँ, यसरी नै मल्छौँ। यो हामीले भाँडा मल्ने एउटा सल्युसन हाम्रो यहाँ तयार छ। त्यसै गरी हाम्रो यो जुन डिस ड्रप छ यसलाई पनि म दुई तिन थोपा यहाँ झारिदिन्छु। यो एकदमै थोरैले काम गर्दछ, यो एकदमै हाइली कन्सन्ट्रेट छ, यो बाक्लो छ एकदमै। अब यो बाक्लो भएको हुँदाखेरि यसले थोरैले काम गर्छ। यतिले तपाईँको करिब करिब एक टाइमको हामीले भाँडा मल्न सक्छौँ। र यहाँ तपाईँले यो पनि देख्नुहुन्छ, हेर्नु यसरी फिज आइसकेको छ। अब यहाँ मैले यहाँहरूलाई देखाउन खोजेको के त भन्दाखेरि यसले भाँडा मल्दा यसले भाँडा मल्दा ठिक छ, सस्तो यो पर्छ अलिकति आफ्नो ठाउँमा छ, किनभने यो बायो इन्जाइमबाट बनाएको हो। र अब यसमा हामीले यसलाई टेस्ट गर्नको लागि यो एउटा नेचुरल हर्दी हामीसँग छ, हामीले यो हर्दीलाई यहाँ मिसाउने गर्छौँ प्रकृति प्रेमी मित्रहरू, किनभने हर्दी भनेको एउटा प्राकृतिक चिज हो। र यहाँ हामीले यसलाई मिसाउँदाखेरि यसको प्रतिक्रिया र यहाँ हामीले यसलाई मिसाउँदाखेरिको यसको प्रतिक्रियामा कम्प्लिटली हजुरले फरक देख्न पाउनुहुन्छ। र यो थोर थोरै हर्दी मैले यहाँ मिसाइसकेको छु र यहाँ जुन फरक देख्न पाइन्छ त्यो म यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। पहिलो मैले यसलाई यहाँ फिट्ने काम गरेँ। यहाँ फिट्दाखेरि करिब करिब यहाँ तपाईँको बेसारको नेचुरल कलर नभएर अलिकति डिफ्रेन्स कलर आएको छ। अलिक केही समयमा अझ त्यसबाट कलर डिफ्रेन्स आउँछ। र यहाँ जुन मैले तपाईँको बेसार हालेर यहाँ फिट्दैछु यसमा बेसारको कलर एकदमै नेचुरल छ, जुन बेसारको कलर हुनुपर्ने हो त्यही नै छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो दाहिने हातको ग्लासको बेसारको कलर एकदमै ड्यामेज भइसकेको छ र देब्रे हातको बेसारको कलर जस्ताको तस्तै छ। यसले हामीलाई के प्रुफ गर्छ भने प्राकृतिक प्रेमी, एउटा प्रकृतिसँग मिलेर काम गर्ने इको फ्रेन्डली जुन तपाईँको सामान हुन्छ, उत्पाद हुन्छ, त्यो उत्पादले तपाईँको यसरी कुनै पनि चिजको नेचरलाई खराब गर्दैन र यसले यसरी तपाईँको यो बेसारलाई तपाईँको यसरी हल्का तपाईँको जलाउने काम गरिरहेको छ, ड्यामेज गर्ने काम गरिरहेको छ। कलरमा धेरै डिफ्रेन्स आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ हामीले नर्मली बुझ्न के सकिन्छ भने यो यसले हामी भाँडा मल्छौँ, यसले पनि भाँडा मल्छौँ, मजाले पखालिएन र केही अंश हामीले रह्यो र सधैँभरि हामीले खान्छौँ भने केही न केही यसले हामीलाई नोक्सान गरिरहेको हुन्छ। र यसलाई हामीले भाँडासाँडा पखालिसकेर जुन पानी हाम्रो हुन्छ त्यो हामीले फाल्दा पनि प्रकृति पर्यावरणमा केही न केही असर गरिरहेको हुन्छ। तर यसमा त्यो कुरो रहँदैन, यो एकदमै इको फ्रेन्डली छ। त्यसैले यस किसिमका तपाईँको डिस्टर्बहरू हामीले प्रयोग गर्न आवश्यक छ। त आदरणीय प्रकृति प्रेमी मित्रहरू, यहाँहरूसँग मैले यो एउटा चिज देखाएँ। मैले खास गरेर एउटा चिजको कुरा गरेको होइन। राबिया आरोग्य धेरै अवसरको साथमा अगाडि आउनेवाला छ। अब यसमा हामीले यो एक खाले टोयलेट क्लिनर बनाएको छौँ। यो पनि हामीले तपाईँको यही रिजल्ट हामीले पाउँछौँ यसबाट पनि, र यही हिसाबले तपाईँको यसलाई पनि हामी टोयलेट साफ गर्न प्रयोग गर्छौँ। र अर्को हामीले त्यस्तै यो एउटा बडी एन्ड हेयर सेम्पूको हिसाबले हामीले यो एउटा सेम्पू तयार गरेका छौँ। यसलाई हामी बिस्तारै अहिले यो ट्रायलमा हाम्रो छ र यो बिस्तारै हामी प्याकिङको लागि लिएर जाँदैछौँ। र त्यस्तै यहाँ तपाईँको लास्टमा हामीसँग यो हाम्रो एक खाले सेम्पू बनिएको छ, हेयर एन्ड बडी सेम्पू छ। यसलाई हामीले त्यसरी नै तपाईँको यो नुहाउनको लागि हामीले प्रयोग गर्छौँ र यसलाई पनि हामी बिस्तारै प्याकेजिङको लागि हामी लिएर जान्छौँ। र सँगसँगै हामीले किसानहरूको लागि पनि एउटा तपाईँको जबरजस्त प्रडक्ट तयार गरेका छौँ। त्यसमा हामीसँग यो तीन खाले सेतो डिब्बामा जुन छ यो तीन खाले प्रडक्ट छ। यो तीन खाले प्रडक्टमा एउटा बायो सोइल सञ्जीवनी भनेर छ, हामीले यसलाई त्यो नाम राखेका छौँ। यो माटोको लागि एकदमै उपयुक्त छ। यसलाई हामीले तपाईँको करिब करिब 200 लिटर पानी हालेर त्यसमा 2 किलो सक्खर हालेर 1 लिटर यो तपाईँको हामी हाल्छौँ भने 24 घन्टामा यसमा यो फर्मेन्टेसन भएर यसले कार्बनहरू, केही जीवाणुहरू र सँगसँगै माटोको लागि तपाईँको जुन खास तत्त्वहरू जुन चाहिन्छ त्यसमा नमी पनि हुन्छ, त्यसमा अक्सिजन पनि हुन्छ, त्यसमा जीवाणुहरू पनि हुन्छ, त्यसमा पोषण पनि हुन्छ। त्यो तरिकाले माटोलाई यसले पोषण पूर्ति गर्छ। किनभने यो हामीले खास गरेर तपाईँको इको इन्जाइम बनाएको छौँ। खेर गएका वस्तुलाई यसमा सदुपयोग गरेर यो बनाइन्छ र यो कसरी बनाइन्छ यसको पनि म यहाँहरूलाई भिडियो राखिदिन्छु, तपाईँहरूले हेर्नुहोला। र त्यस्तै यहाँ अर्को छ हाम्रो प्लान्ट सञ्जीवनी भनेर यसलाई हामीले नाम दिएको छौँ। र यो प्लान्ट सञ्जीवनीलाई पनि हामी के गर्छौँ भने 24 घन्टा अगाडि 2 लिटर सक्खरमा 200 लिटर पानीमा यसलाई तपाईँको हालेर हामीले यसलाई मल्टिप्लाई गर्छौँ भने यसले करिब करिब 2 बिघा खेतलाई स्प्रे गर्न पुग्छ र यो 2 बिघा खेतलाई तत्काल स्प्रे गर्न पाइन्छ। अझ यसलाई 10-15 दिन राख्ने हो भने दसौँ बिघामा तपाईँको यसले स्प्रे गर्न सक्छ। त्यो चिज पनि यहाँ तयार भएको छ। र यसलाई स्प्रे गर्दाखेरि सबै खाले हार्मोन यसले फुलफिल गरेर बिरुवाको लागि पोषण तयार गरिदिन्छ। र यो एक खाले जैविक मल हो। यी दुइटै हाम्रा जैविक मलै हुन् र यो जैविक एउटा किण्वन क्रिया गरेर हामीले यसलाई तयार गरेका छौँ। त त्यसै गरी आदरणीय प्रकृति प्रेमी मित्रहरू, हामीले यो अर्को एउटा प्रडक्ट बनाएको छौँ। यसलाई हामीले रोग नियन्त्रक भन्छौँ। वास्तवमा अहिले हाम्रो किसानले के जानेको छ भने रोग लागेपछि बजारमा जाने अनि दबाई खोजेर ल्याउने अनि त्यो प्रडक्टबाट तपाईँको कीटनाशक हानेर तपाईँको ट्रिटमेन्ट गर्ने गरिएको छ। यसमा बुझ्नुपर्ने कुरा के छ भने बिरुवाले कहिल्यै पनि कीटनाशकलाई ग्रहण गर्दैन। त्यो एउटा टक्सिनको रूपमा बिरुवामा तपाईँको त्यो समावेश हुन्छ र त्यसले बिरुवालाई वृद्धिदेखि लिएर हरेक कुरोमा, फल्ने फुल्नेदेखि लिएर हरेक कुरोमा त्यसले अवरोध गरिराखेको हुन्छ। अब त्यो ठाउँमा हामीले यो यसरी नै तपाईँको 200 लिटरको पानीमा, ड्रामको पानीमा हामीले 2 केजी सक्खर हाल्छौँ र 24 घन्टा अगाडि यसलाई मिसाउँछौँ भनेदेखि यो पनि एउटा स्प्रेको लागि तयार हुन्छ। र हामीले यो बिरुवा पोषण गर्ने प्लान्ट सञ्जीवनी को साथसाथै हामीले यो रोग नियन्त्रक बायो इन्जाइम यो दुईटालाई हामीले मिक्स गरेर तपाईँको स्प्रे गर्छौँ भने गाछीको वृद्धिको साथसाथै निरोगी गाछीमा रोग लाग्ने सम्भावना एकदमै कम रहन्छ। त यसरी किसानको लागि र सँगसँगै घरका युजका धेरै चिजहरूको लागि तपाईँको यो खेर गएका वस्तुहरू एकदमै अवसरै अवसर छन् र हामीले एकदमै कुन कुरोमा के छ र कुन कुरोले हामीलाई के साथ दिन्छ यस्ता अवसरहरू हामीले खोज्नुपर्छ। र यो खोज्ने क्रममा हामीले धेरै भिडियोहरू यहाँहरूलाई बनाएर राखेको पनि छौँ। केदार पोखरेल युट्युब च्यानलमा गएर तपाईँले सबै कुरोलाई हेर्न सक्नुहुन्छ। र यसरी गाउँमा, बजारमा, सहरमा तरकारीका बोक्राहरूलाई पनि प्रयोग गरेर अनि अन्य हामीले खाएका फलफुलका बोक्राहरूलाई प्रयोग गरेर या हाम्रा अलिकति खान नमिल्ने खालका सागसब्जीलाई पनि हामीले प्रयोग गरेर हामी इको इन्जाइम तयार गर्छौँ। त्यो इन्जाइम कसरी तयार हुन्छ र यस्ता किसिमका प्रडक्टहरू हामीले कसरी बनाउँछौँ र यसका अतिरिक्त अरू के के हामी बनाउन सक्छौँ, त्यो कुराहरू पनि तपाईँहरूले यहाँ आएर सिक्न सक्नुहुन्छ। तपाईँहरूलाई 3 दिनको एउटा तालिमको अवसर यहाँ मिल्छ र त्यो समयमा तपाईँहरूले यहाँ आएर त्यो तालिममा समावेश भएर सिक्न पनि सक्नुहुन्छ। र अर्को कुरा यहाँसँग मैले एकदमै गर्नै पर्छ, हामीले हाम्रो भिडियोमा अचारहरू बनाउने कुराहरू अनि अचारहरूको सँगसँगै तपाईँको हेल्दी सलादहरू बनाउने कुराहरू अनि बिना तेलको तरकारीबाट तपाईँको फ्याट, कोलेस्ट्रल र यो ट्राइग्लिसराइड टाइपका यी एकदमै समस्या पैदा गर्ने खालका यी बिमारीहरू, यिनीहरूलाई पनि मेन्टेन गर्ने कुराहरू पनि हामीले भिडियोमा राखेका छौँ। र अचार बनाएर पनि एउटा अवसर तयार गर्न सकिन्छ, कृषिका केही सामानहरू बनाएर पनि एउटा अवसर तयार गर्न सकिन्छ, अनि घर सरसफाइका सामानहरू, शरीर सरसफाइका सामानहरू, अनि त्यस्तै तपाईँको स्किन केयरका सामानहरू, यस्ता अन्य धेरै सामानहरू बनाएर पनि हामीले तपाईँको एउटा साधारण तरिकाले सुरु गरेर एउटा बिस्तारै बिस्तारै आफ्नो व्यापार कारोबार पनि फैलाउन सकिन्छ। त यसरी यस्ता कुराहरूमा चासो दिन हुन अनुरोध गर्दै यहाँहरूको दिन शुभ रहोस्। आज एकदमै राम्रो दिन छ, आज बिहिबारको दिन पनि छ र सँगसँगै आज एकादशी पनि परेको छ। त्यसले गर्दाखेरि मैले यो सबैको माझमा यो भिडियो पठाउने मैले एउटा इच्छा गरेँ र मैले यो भिडियो यहाँहरू समक्ष पठाइराखेको छु र यसलाई अन्तिमसम्म हेर्नुहोला र यसको फिडब्याक पनि दिने गर्नुहोला र आपसमा मिलेर केही गर्नु छ। सबभन्दा पहिले त हामीले आफू स्वस्थ रहनुपर्छ, घर स्वस्थ राख्नुपर्छ। त्यसको सँगसँगै घर स्वस्थ राख्न र आफू स्वस्थ रहन हामीले खाद्यान्नलाई स्वस्थ राख्नुपर्छ। अनि त्यसको सँगसँगै हामीले प्रकृति पर्यावरणको बचाउ गर्नुपर्छ र ईश्वरले जुन हामीलाई एउटा व्यवस्था गरेर दिनुभएको छ त्यो व्यवस्थालाई स्वच्छ राखेर जीवनयापन गर्नुपर्छ। यसैको आधारमा हामीले सबै काम गरेका छौँ र यसैमा समृद्धि पनि छ र यसैमा खुसी र सुखी पनि छ र यही आधारमा सबैले जीवन अपनाऊ भन्ने शुभकामनाका साथ यो भिडियोलाई समापन गर्दैछु। सबैको जय होस्, सबैको कल्याण होस्। Thank you so much. हस्।